प्रश्न नम्बर 1 मा रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हङकङ, सिङ्गापुर, नेपाल, चीन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नेपाल भनेर बुझ्नु पर्यो है त। कुन रहेछ त? नेपाल हो। 17 रनले चाहिँ विजय गरेको थियो है त। कसलाई त? हङकङलाई भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो सिङ्गापुर भनेको चाहिँ आयोजना राष्ट्र है त। आयोजना राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सिङ्गापुर भनेर चाहिँ बुझ्नु पर्यो। यो त तपाईँ चाहिँ बुझिहाल्नुहुन्छ है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि खेल सञ्चालन मिति चाहिँ कहिले हो यो पनि जान्नु पर्यो है त। खेल सञ्चालन मिति भनेको तपाईँको सन् 2026 मे 31 गतेदेखि कति गतेसम्म त? तपाईँको जुन 8 सम्म भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट जान्नु होला। अहिले चाहिँ हामीले के सोधेको छ प्रश्नले, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि राष्ट्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Nepal is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल चाहिँ कतिौँ स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 97औँ, 101औँ, 56औँ, 78औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा चाहिँ रहेको छ त? कतिौँ भन्दाखेरि चाहिँ 97औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यसमा चाहिँ नझुक्किनु होला है त। सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ नेपाल कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 97 स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। गत वर्ष 2025मा भनेको तपाईँको चाहिँ 101औँ स्थानमा चाहिँ रहेको थियो है त। यो भनेको चाहिँ गत वर्ष दुई हजार कति पच्चिसमा चाहिँ तपाईँको चाहिँ 101औँ स्थानमा रहेको थियो। तर अहिले चाहिँ 2026मा चाहिँ कति छ त? 97 स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ छिमेकी राष्ट्र चाहिँ भारत तपाईँको चाहिँ कति स्थानमा छ त? कति भन्दाखेरि चाहिँ 78औँ भनेर बुझ्नु पर्यो। यो पनि कहिलेकाहीँ सोधिन सक्छ है त। भारत भनेको तपाईँको चाहिँ कति स्थानमा रहेको छ? 78औँ। त्यसै गरी चीन भनेको चाहिँ कति? चीन भनेको तपाईँको चाहिँ 56औँ है त। चीन चाहिँ कति त? 56औँ स्थानमा चाहिँ रहेको छ भनेर जान्नु होला। यी दुईटा कुराहरू पनि यसमा चाहिँ बुझ्नु पर्यो। फेरि अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो सूची अनुसार के त सबैभन्दा कसको चाहिँ के त पासपोर्ट विश्वकै शक्तिशाली बनेको छ त? कसको भन्दाखेरि चाहिँ सिङ्गापुर भनेर चाहिँ बुझ्नु पर्यो है त। सिङ्गापुर है त। सिङ्गापुरको चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि चाहिँ विश्वकै के त सबैभन्दा शक्तिशाली पासपोर्ट चाहिँ बनेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल ग्राहक उत्पादनमा चाहिँ तपाईँको कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 61.81%, 76%, 24%, एक पोइन्ट कति 58% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 24% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। कृषि क्षेत्रको योगदान चाहिँ कति रहेछ त? कति भन्दाखेरि चाहिँ 24% चाहिँ रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी सेवा क्षेत्रको चाहिँ कति त? सबैभन्दा धेरै भनेको तपाईँको चाहिँ सेवा क्षेत्रको हिस्सा कति त? कति भन्दाखेरि चाहिँ 61.81% है त। यो भनेको चाहिँ कसको त? सेवा क्षेत्रको। सेवा क्षेत्रको चाहिँ हिस्सा चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ 61.81% भनेर चाहिँ भन्नु होला। त्यसै गरी यो 76% भनेको चाहिँ के त? यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ गैर कृषि है त। गैर कृषि के त क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 76% भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 1.58% भनेको चाहिँ के त? यो भनेको चाहिँ कृषि क्षेत्रको चाहिँ वृद्धि दर हो है त। कृषि क्षेत्रको चाहिँ वृद्धि दर चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? 1.58% हो भनेर चाहिँ भन्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो त? अप्सनमा रहेका छन् 7.8, 7.6, 7.5, 7.4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा के त केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प चाहिँ गयो त? कति भन्दाखेरि चाहिँ सात पोइन्ट कति आठ म्याग्निच्युडको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कहिले गयो त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 जुन कति 8मा भनेर चाहिँ बुझ्नु पर्यो है त। ल।
त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5 मा रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 85औं, 86औं, 87औं, 88औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा नेपाल चाहिँ कति स्थानमा चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 87औं स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। कति स्थानमा रहेको रहेछ नेपाल भनेको चाहिँ 87औं स्थानमा चाहिँ 54 पोइन्ट कति 80 चाहिँ के त स्क्वायर चाहिँ प्राप्त गरेको थियो भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ पहिलो भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ नर्वे है त। पहिलो भनेको चाहिँ नर्वे हो। यसको स्क्वायर भनेको चाहिँ कति हो? 92 पोइन्ट कति 72 हो भने। त्यसै गरी दोस्रो पनि जान्नु होला। दोस्रो भनेको चाहिँ नेदरल्यान्ड है त। दोस्रो भनेको चाहिँ नेदरल्यान्ड हो। त्यसै गरी पहिलो भनेको चाहिँ नर्वे। त्यसरी नेपाल भनेको चाहिँ कति स्थानमा रहेको छ त? नेपाल भनेको तपाईँको चाहिँ 87औं स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन चाहिँ कति छन् त? अप्सनमा रहेका छन् 20, 21, 22, 23 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन चाहिँ कति छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 21वटा चाहिँ छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यी 21वटा भनेको तपाईँको चाहिँ के भयो त? सुपर जोन भयो। त्यसै गरी जोन चाहिँ कति छन् त? जोन भनेको तपाईँको चाहिँ कति छन् भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ तपाईँले 206वटा भनेर बुझ्नु पर्यो है त। जोन भनेका चाहिँ कति जम्मा 206वटा। अनि ब्लक भन्ने सोध्यो भने चाहिँ कति भन्ने त? ब्लक भनेको तपाईँको चाहिँ 1600 कति 59 चाहिँ ब्लक रहेका छन् भनेर बुझ्नु होला। त्यसै गरी पकेट भनेर चाहिँ सोध्यो भने चाहिँ कति भन्ने त? पकेट भनेको तपाईँको चाहिँ 9000 कति 393 भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ प्रश्नले? सुपर जोन चाहिँ कति छन् भनेर सोधेको छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 21वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ हाल नेपालमा बहुआयामिक गरिबी चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 17.4%, 20.27% अनि 16.96%, त्यसै गरी 21.12% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल नेपालमा बहुआयामिक गरिबी चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 17 पोइन्ट कति 4% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। यो क्वेसन चाहिँ अस्ति भर्खरै एनइएललाई 5मा सोधेको प्रश्न है त। नेपालमा बहुआयामिक गरिबी चाहिँ कति रहेको रहेछ त? 17.4% भनेर बुझ्नु पर्यो। त्यसै गरी 20.27% भनेको चाहिँ के त? यो भनेको चाहिँ निरपक्ष गरिब है त। निरपक्ष गरिब चाहिँ कति रहेको छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? तपाईँले 20 पोइन्ट कति 27% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ विक्रमसम्म 2082 मा कतिौँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो त? अप्सनमा रहेका छन् 27औँ, 28औँ, 29औँ, 30औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2082 मा कतिौँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस चाहिँ मनाइयो त? कतिौँ भन्दाखेरि चाहिँ 28औँ मनाइयो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ हरेक वर्ष माघ कति कति 2 गते मनाइन्छ। भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? कहिले भन्दाखेरि चाहिँ तपाईँको हरेक वर्ष कति माघ 2 गते मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी चाहिँ मनाउन चाहिँ सुरु कहिलेदेखि हो? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2055 माघ 2 गतेदेखि मनाउन सुरु भनेको तपाईँको चाहिँ विक्रमसम्म 2000 कति 55 माघ 2 गतेदेखि मनाउन सुरु गरेको भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो 2082 को नारा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल के त अबको जिम्मेवारी भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको चाहिँ नारा चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ तपाईँको सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भनेर चाहिँ बुझ्नु पर्यो है त। यति कुरा चाहिँ यसमा बुझ्नु होला। त्यसै गरी यसमा चाहिँ अर्को चाहिँ के बुझिराख्नु होला भन्दाखेरि चाहिँ यो भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? सिस्मोलोजी भनेर चाहिँ बुझ्नु होला है त। यो पनि कहिलेकाहीँ इक्जाममा धेरैचोटि सोधेको प्रश्न हो। के यो चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ हामी के भनिन्छ त? सिस्मोलोजी भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ सहारा प्रकारको हावापानी भनेर कुन जलवायुलाई चिनिन्छ त? अप्सनमा रहेका छन् उष्ण मनसुनी जलवायु, समशीतोष्ण तृणभूमि, उष्ण मरुस्थलीय, टुन्ड्रा वा ध्रुवीय जलवायु गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सहारा प्रकारको हावापानी भनेर कुन जलवायुलाई चिनिन्छ त?
कुन भन्दाखेरि चाहिँ उष्ण मरुस्थलीय जलवायुलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। सहारा प्रकारको हावापानी भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ उष्ण मरुस्थलीय जलवायुलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि संसारको चिडियाघर भनेर चाहिँ कुन हावापानीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ उष्ण मनसुनी है त। उष्ण मनसुनी जलवायुलाई चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। के रहेछ त? संसारको चिडियाघर है त। संसारको के त? चिडियाघर भनेर चाहिँ कुन हावापानीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ उष्ण मनसुनी जलवायु भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ सबैभन्दा धेरै घाँसे मैदान भएको हावापानी भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ समशीतोष्ण तृणभूमि भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त यो भनेको चाहिँ तपाईँको सबैभन्दा धेरै के त? घाँसे मैदान है त। सबैभन्दा धेरै के त? घाँसे मैदान भएको हावापानी भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ समशीतोष्ण तृणभूमि भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो टुन्ड्रा वा ध्रुवीय जलवायु भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ कोल्ड डेजर्ट है त। कोल्ड डेजर्ट भनेर चाहिँ कुन हावापानीले चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ टुन्ड्रा वा ध्रुवीय जलवायुले चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? सहारा प्रकारको हावापानी भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी उष्ण मरुस्थलीय the correct answer है त। प्रश्न नम्बर 10 मा रहेको छ अरबीय क्षेत्रको वायुको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् सियुम, सिरेटो, टाइफुन, टोर्नाडो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अरबीय क्षेत्रको वायुको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ सियुम भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अरबीय क्षेत्रको वायुको नाम चाहिँ के हो त? सियुम भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो सिरेटो भनेको चाहिँ कसको हो त? यो भनेको चाहिँ हिमालयन है त। यो भनेको चाहिँ कसको भन्दाखेरि चाहिँ हिमालयन पर्वतीय है त। हिमालयन के त? पर्वतीय क्षेत्रको चाहिँ के त? क्षेत्रको के त? वायुको नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भने त? सिरेटो भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी पश्चिमी प्रशान्त क्षेत्रको चाहिँ के त? टाइफुन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। पश्चिमी है त। पश्चिमी के त? प्रशान्त क्षेत्रको चाहिँ के त? पश्चिमी के त? प्रशान्त क्षेत्रको चाहिँ के त? वायुको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ टाइफुन भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी पश्चिम अफ्रिकी तटीय क्षेत्रको चाहिँ के त? टोर्नाडो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। पश्चिम के त? अफ्रिकी है त। पश्चिम के त? अफ्रिकी तटीय क्षेत्रको चाहिँ के हो त? तटीय क्षेत्रको भनेको चाहिँ तपाईँको त टोर्नाडो भनेर चाहिँ बुझ्नु हो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? अरबीय क्षेत्रको वायुको नाम चाहिँ के हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A सियुम is the correct answer है त।